आइयो फाइनली स्वर्गको टुक्रा मानिने रोल्पा नगरपालिका 6 कोजक भन्ने ठाउँ। के गर्नु, दुखी जिन्दगी झोले जिन्दगी, गरिबलाई त के गरे हुन्न रहेछ, गाह्रो छ, जताबाट हो समस्यै समस्या, दुःखै दुःख। बाटो यति लामो रहेछ कि पुरै खुट्टै दुखायो, अचम्म छ। भोक लागेर हुने आँट छ। एउटा डाँडा अनि यो दुईटा डाँडा काटेर टक्क आइपुग्यो। यताबाट यता आउँदै अब यताको यात्रा। हेलो हेलो नमस्कार अनि स्वागत गर्न चाहन्छौँ बलवीर नेपालीको अफिसियल फेसबुकमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। मैले भनेको थिएँ नि पार्ट 2 एकदमै खतरा हुनेछ, मैले एकदमै दुःख पाएको हुनेछु, घनघोर डरलाग्दो जङ्गलको यात्रा हुनेछ भनेर मैले तपाईँहरूलाई पहिले नै अवगत गराइसकेको थिएँ। म रोल्पा नगरपालिका 5बाट रोन्टीगढी गाउँपालिका 1 हुँदै त्रिवेणी 1 प्रस्थान गरेको थिएँ। अहिले पनि त्रिवेणी 1मै छु र त्रिवेणी 1बाट फेरि रोल्पा नगरपालिकातर्फ प्रस्थान गर्दैछु र यात्राको क्रममा मैले कति अप्ठ्यारा चुनौतीहरू झेल्दै म चाहिँ यात्रा गर्दैछु त भन्ने विषयको आजको भिडियो रहनेछ। यति बेला म त्रिवेणी गाउँपालिका 1 नम्बरमै छु। 1 नम्बरको टुक्ला भन्ने स्थानमा जाँदैछु। टुक्लाबाट रोल्पा नगरपालिका 6 नम्बरको कोजक भन्ने ठाउँमा जान्छु। कोजकबाट क्वाङ, क्वाङ हुँदै माडीचौर, माडीचौरबाट फेरि म रोल्पा नगरपालिका 8तिर जान्छु होला सायद। हेरौँ कहाँसम्म हुन्छ यात्रा। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। र यो मेरो यात्राको म दुःख गर्दैछु, सङ्घर्ष गर्दैछु। यो यात्रा विशेष भिडियो तपाईँहरूले सबैले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् लागौँ यात्रातर्फ। के गर्नु, दुखी जिन्दगी झोले जिन्दगी, गरिबलाई त के गरे हुन्न रहेछ, गाह्रो छ, जताबाट हो समस्यै समस्या, दुःखै दुःख। भिडियो पनि कसैले सेयर गर्नुहुन्न, साथै दिनुहुन्न गरिबलाई, गरिबको भिडियो कसले हेर्छ र, ओ बरै गाह्रो छ। ओ my lord, डर लाग्यो, डर लाग्यो, डर लाग्यो। घनघोर जङ्गल छ। अब जङ्गलको यात्रा यो सानो गोरेटो बाटोबाट म यति बेला त्रिवेणी 1 नम्बरको यो सुकादहदेखि अलि यताको साइड जेलबङ गाउँबाट ट्याक्कै तल झरेको छु। निकै नै कष्टकर घनघोर जङ्गलको यो यात्रा हुनेछ हाम्रो है त। सानो गोरेटो बाटो नै छ त। अब तल फेरि खोला छ, खोला तर्न सकिने हो कि होइन, पुल छ कि छैन, पुल छ त भन्नुहुन्थ्यो सायद भाइहरूले। पुग्ने चाहिँ ट्याक्कै त्यो रुख छ नि, त्यहाँ रुख भएको ठाउँमा हो कोजक पर्छ। अनि यता फेरि यता जानुपर्छ, फेरि कोजक जानलाई टुक्ला गएर टुक्लाबाट बल्ल त्यहाँनिर जाने हो। अनि तल खोला झर्न बाँकी नै छ, खोला झरेर बल्ल माथि उक्लिने। फेरि हामी लगभग खोलाको छेउछाउमा आइपुग्यौँ। कस्तो झर्ना जस्तै देखियो त्यो। त्यो माथि डाँडा पुग्नुपर्ने हो। बाटो यति लामो रहेछ कि पुरै खुट्टै दुखायो, अचम्म छ। भोक लागेर हुने आँट छ। अहिले तल खेतमा पुगेपछि काजु धान पनि त खाने होला, के गर्नु। माथि त्यत्रो उक्लिनु बाँकी छ, दुःख पाइयो। घर गोठ होला, यिनी गोठहरू होला, गोठहरू छन् र धान एकदमै झुलेको छ र खोला एकदमै ठुलो छ। यो तर्न सक्ने त सम्भव नै छैन हैन। यो माडी खोला त होइन, त्यही पनि कति ठुलो छ के, माडी खोलाभन्दा माथिको खोला हो। उतातिर चाहिँ पुल रहेछ, अलि मन ठुलो भयो, पुल छैन कि पुल भेटिँदैन कि भनेर एकदमै मन कस्तो कस्तो भइरहेको थियो। खोला तर्न सम्भवै छैन, ठुलो छ खोला। अनि जे होस् पुल चाहिँ रहेछ। यो माडी खोलासँग मिसिएको छ।
यही खोला नै कत्रो छ भनेपछि माडी खोला कत्रो होला, आफै सोच्नुहोस् त। यहाँ बाटो रहेछ नि, म बाटो बिराएर हो के समस्या भएको। कत्रो खोला हो क्या। कति घनघोर जङ्गल हो यहाँ पनि। ओ माथि त्यो सल्लाहभन्दा पनि धेरै माथिबाट हामी आएको। टक्क यहाँबाट अब जाने हो। ओहो आइयो साथीहरू, आइयो, फाइनली आइयो। खोला एकदमै, खोलाको सुसावट नै डेन्जर छ। आजभोलिको यो सानो ठाडो खोलाले त बगाउँछ, झन् यत्रो खोलामा आँट गर्नु त सम्भवै थिएन। धन्न पुल रहेछ र जे होस् राहत भयो। पुल नभएको भए त आज अन्तिम दिन हुने रहेछ। र अब यो बाटो गइरहेको छ, सानो गोरेटो बाटो छ। अब बाटो पहिल्याउँदै जाने हो, पक्कै पनि गाउँ जान्छ होला। बाटो भएपछि त जानै पर्ने हो। भोकले चाहिँ बिजोग बनायो, त्यही भएर यो धान चाहिँ अब खाने अवस्था भइरहेछ। अब गाली नगर्नु होला, यो तिनवटा बाला धान चुडेको छु। जसले यो धानको साउले पनि भिडियो हेर्नु भएको छ भने गाली नगर्नु होला। पुलको छेउमा रहेको धानको बाला चाहिँ चुडेको छु। अब यात्रा सरासर हुनेछ है त। बिजोग बनायो, बिजोग बनायो, पसिनाले हैरान पार्यो। अहिले अलि हावा लागेको छ, शीतल भएको छ। मान्छे कति हिँड्दो रहेछ है हिँडेपछि। ओहो, हामी झरेको चाहिँ त्यो पारी त्यो जुन अलिअलि घर देखिएको छ नि हो, त्यहाँबाट यो धारै धारबाट यसरी झरेर तल खोला आएर यहाँबाट यसरी आएको। अझै माथि पुग्न धेरै समय छ। गर्मी त्यस्तै, भोक त्यस्तै। धन्न बाटोमा आएर अमला भेटियो। अमला भेटिसकेपछि जे होस् चपाउँदै आइएको छ। जे होस् पानी तिर्खा लाएर हुने आँट छ होइन। बल्ल एउटा घर हो कि गोठ देख्यो, देखिसकेपछि बल्ल अलि मन ठुलो भयो कि यसको मतलब गाउँ आइपुग्यो। अब यताबाट टुक्ला भन्ने गाउँ आइपुग्यो। टक्क मजाको छ गाउँ, थोरै घरहरू छन् तर सुन्दर छ अत्यन्तै। एउटा डाँडा अनि यो दुईटा डाँडा काटेर टक्क आइपुग्यो। यताबाट यता आउँदै अब यताको यात्रा। देख्नुभयो म कता आएँ। डाँडा पाखा खोला अनि विभिन्न बाधा व्यवधानहरू छिचुल्दै यति बेला म आइपुगेँ रोल्पा नगरपालिका 6 स्थित कोजक भन्ने गाउँमा है त। आहा आइयो फाइनली स्वर्गको टुक्रा मानिने रोल्पा नगरपालिका 6 कोजक भन्ने ठाउँ। म योभन्दा धेरै वर्ष अगाडि पनि आएको थिएँ, यहाँबाट रिपोर्टिङ गरेको थिएँ।
श्री ठुलो पोखरा बाल विकास संस्था भन्ने स्कुलको बारेमा रिपोर्टिङ गरेको थिएँ। अनि यता यो घर छ नि, त्यो चाहिँ छानो लगाएको थियो, अहिले चाहिँ टिन लगाएको रहेछ। घर त के भनौँ, गोठ होला सायद, होइन। एकदमै स्वर्गको टुक्रा जस्तो देखिन्छ यो ठाउँ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ, निकै नै सुन्दर गाउँ छ। अहिले फाइबर नेट पनि आइसकेको रहेछ। अलिकति बाटोघाटोको चाहिँ समस्या हो, नत्र भने बिजुली, फाइबर नेट, यहीँ मोबाइल टावर छ, हरेक सुविधाहरू भइसकेको छ। रोल्पा नगरपालिका 6 घोजकमा चाहिँ, होइन, एकदमै राम्रो छ है त। यो सुन्दर ठाउँ छ, सुन्दर ठाउँको यात्रा जे होस् हामीले गरेका छौँ है त।